नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजको पर्खाइमा बस्नु भएको छ। यहाँहरू सम्भवतः लाग्छ आज दिनभरि धेरै घटनाक्रमहरू यहाँहरूले सुनि पनि सक्नुभएको छ। विशेषतः आज संविधान जारी भएको 6 वर्ष पुरा भएको छ। नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको यो लिखित संविधान नेपालमा धेरै पटकको अभ्यासपछि जनताका प्रतिनिधिको हातबाटै तयार भएको यो संविधानको उपलक्ष्यमा म सबैलाई शुभकामना दिन चाहन्छु। तर यो संविधानलाई लिएर चाहिँ अहिले पनि अब्जेक्सनहरू छन्, अर्थात् रिजर्भेसनहरू छन्, यो संविधानप्रति कैयौँका असन्तुष्टिहरू छन्। हो, जनजाति, आदिवासी, मुस्लिम, पिछडा वर्ग, त्यसैगरी दलित, अल्पसंख्यक र थारू समुदायका मागहरू भने अझ जिउका त्यौँ छन्। ती मागहरूलाई सम्बोधन गर्नुपर्छ र संशोधन दुई पटक यो 6 वर्षको कार्यकालमा संविधानको हामीले संशोधन गरिसकेका छौँ। तर आज जुन काठमाडौँका कैयौँ सडकहरूमा नागरिक समाजका नाममा चाहिँ पुनर्लेखनको नामहरू जुन किसिमले उठेको छ, साँच्चीकै यो संविधान अब रहन्छ कि रहँदैन? विदेशी शक्तिको हस्तक्षेप बढिरहेको समयमा राजनीतिक दलहरूको अकर्मण्यता, अदूरदर्शिता र भिजन नभएको देख्दाखेरि यो संविधान त बनायौँ, तर यो संविधान नेपाली जनताले यो 6 वर्षमा के पाए? संविधान कार्यान्वयनका सवालमा गर्ने यो कुरा भने यो देशमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक हामीले संविधान त ल्यायौँ, तर यो संविधानको कार्यान्वयनमा हामी कहाँ कहाँ चुक्यौँ त? यो संविधान जारी गर्ने सवालमा राजनीतिक दलहरूका कमिटमेन्टहरू किन पुरा हुन सकेनन्? हिजोको सरकारले प्रतिगमनकारीहरू जुन किसिमका कदम चाल्नुभयो, पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज हुङ्कार गर्दै वर्तमान सरकारलाई टीका टिप्पणी गरिरहँदाखेरि यो संविधानलाई हिजो च्यात्ने काम पनि भयो। र अहिलेका जो सरकारको गठबन्धन गरिरहनु भएको छ, सरकारको नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले पनि यो संविधानलाई खासै महत्त्व दिएको चाहिँ देखिँदैन। किनभने जहिले पनि आसै पासै र आफ्नो अनुसार चाहिँ यो संविधानको व्याख्या भयो। दल छान्नका निम्ति, दल फुटाउनका निम्ति विभिन्न किसिमका चाहिँ नियुक्तिमा चाहिँ संविधानको हामीले एक एक धुजा धुजा पारेको देख्दाखेरि यो संविधानलाई उहाँहरूले वास्तै गरेको देखिँदैन। यस्तो परिस्थितिमा राजनीतिक दलहरू भने जनताको बिचमा नाङ्गिएका छन् र विशेषतः संविधान जारी भयो, संविधानका कैयौँ व्याख्या विश्लेषण, यो कुनै गीता पुराण पनि होइन, यसलाई समय परिस्थिति अनुसार हामी चाहिँ यसको संशोधन गर्न सक्छौँ। तर बेला बखतमा आलोचना भने सरकारको पनि हुन्छ, यो संविधानको पनि आलोचना गरियो र कैयौँ पटक चाहिँ राजनीतिक दलहरूको आलोचना भयो। त्यस्तै घटना आज चाहिँ गत सरकारले चुचे नक्सामा चाहिँ बिना चुचे नक्साको अर्थात् त्यो पदक जुन किसिमले विभूषण गरिरहँदा पदक वितरण गर्दा ओली नाङ्गिनु भयो, यसपटक देउबा आफ्ना कार्यकर्ता र नेपाली कङ्ग्रेस, माओवादी र त्यसै गरी चाहिँ नातावाद कृपावादमा चाहिँ लम्पट भएको देख्दाखेरि यो सरकार पनि नाङ्गे झार भएको छ भन्छु म। यो सरकारको मापदण्ड के हो? यसको विवेकपूर्ण तरिकाले चाहिँ यसको विश्लेषण गर्नु पर्थ्यो कि पर्थेन? यसका लागि चाहिँ उहाँहरूले के मापदण्डका आधारमा चाहिँ पदहरू दिनु पर्थ्यो? आज प्रचण्डको श्रीमतीले पनि विभूषण पाउनुभयो, माधव कुमार नेपालको बुवाले पनि विभूषण पाउनुभयो, अर्थात् पद पाउनुभयो। त नातावाद कृपावाद देखिएन। झलनाथ खनालदेखि लिएर प्रधान न्यायाधीशसम्म जसले चाहिँ यो संसद बचाउनु भयो उहाँहरूलाई पुरस्कृत गरियो, अर्थात् यो उच्च पदवीको चाहिँ सम्मान व्यक्त गरिरहँदा यो सम्मानको चाहिँ ओझ घटेको हो कि भन्ने आशंका हुन थालेको छ। साँच्चीकै यो पदक वितरण किन चाहिँ पारदर्शी र चाहिँ विवेकपूर्ण तरिकाले चाहिँ वितरण गरिँदैन? काखा र पाखा किन हुन्छ? यो पदक वितरण जुन विभूषण गरिन्छ यसको ओझ किन घट्यो? आज यसै विषय सन्दर्भमा हामी तपाईँहरूका विचार लिनेछौँ। यो जुन पदक वितरण यसरी एकाएक चर्चा र आलोचना र विवादमा तानियो, यस्तो किन भयो? के साँच्चीकै कार्यकर्ता र आफ्ना लागि मात्रै यो पदकको नाममा चाहिँ भजन मण्डली गर्नेहरूलाई मात्रै वितरण गरिने यो पदक विभूषण हो, या साँच्चीकै शहीद र त्यसै गरी विपन्न र त्यसै गरी चाहिँ यो देशको आमूल परिवर्तनमा योगदान पुर्याउने अहिले पनि अशक्त अपाङ्गहरू धेरै छन्, तिनलाई चाहिँ विभूषण गर्नु पर्थ्यो, उच्च सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई अपमान किन भयो? यसै विशेष सन्दर्भमा आजको न्युज एन्ड भ्युजमा तपाईँहरूका विचार लिनेछौँ। कार्यक्रमलाई तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
निवर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार संविधान दिवसका अवसरमा बोल्दै आज बा, श्रीमती र छोराछोरीको मुख हेर्ने दिन हो भनेर व्यङ्ग्य कसे। संविधान दिवसका अवसरमा राष्ट्रलाई योगदान दिए बापत मान पदवी दिएर विभूषित गर्ने प्रचलन छ। तर सरकारले सत्ताधारी गठबन्धनमा आबद्ध दलहरूको राजनैतिक आस्था र आबद्धताका आधारमा पदक वितरण गरेपछि प्रमुख प्रतिपक्षमा थन्किएका ओलीले विरोध जनाएका हुन्।
बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु, एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी।
कस्तो विडम्बना यस देशको, कस्ता भोका जुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोक।
संविधान दिवसका अवसरमा सरकारले 903 व्यक्तिलाई विभिन्न विभूषण घोषणा गरेको छ, जसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीतालाई सुप्रसिद्ध प्रबल जनसेवा श्री विभूषण घोषणा गरिएको छ, जसलाई लिएर परिवारमा विभूषित हुन बाँकी रहेकी सीताले समेत पदक पाएपछि प्रचण्ड परिवारको सफलतामा जनयुद्धमा जिउज्यान दिएका शहीद तथा बेपत्ता परिवार पनि खुसी होलान् भन्दै चर्चा र आलोचना सुरु गरिएको छ। त्यस्तै एमालेबाट भर्खरै मात्र विभाजित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका पिता मंगल प्रसाद उपाध्यायलाई मरणोपरान्त सुप्रसिद्ध प्रबल जनसेवा श्रीबाट विभूषण गरिएको छ। यसैमाथि कटाक्ष गर्दै ओलीले राष्ट्रपतिबाट किन लिनु पर्यो, पदक बनाएकै ठाउँबाट लिए भयो नि भन्ने अभिव्यक्ति समेत दिन भएका छन्। हुन त उनी नेतृत्वको सरकार हुँदा पनि पदक वितरणको कन्त बिजोक नै भएको थियो, तर प्रत्येक सरकारले कद घटाउने र जनताका नजरमा होचो बनाउने गरी पदक वितरण गर्दा यसको सिफारिस कसरी हुन्छ र वितरणको मापदण्ड के हो बुझ्नै मुस्किल परिरहेको छ।
उसले कदर गर्न लायक काम हुनु पर्यो नम्बर एक, र त्यो कदर गर्न लायक काम गरेको छ भन्ने कुराको चाहिँ अनुभूति सर्वसाधारणहरूले गर्न पाउनुपर्छ। भनेको मतलब त्यो पारदर्शी हुनुपर्छ। उसले किन पायो त, के काम गरे बापत चाहिँ त्यो पाएको होइन भने यो चाहिँ के हुन्छ भने यो तकमाहरू पायो भने उसले चाहिँ एकमुष्ट रकम पछि चाहिँ राज्य कोषबाट लिन पाउँछ त्यो फिर्ता गरिसकेपछि। अनि त्यो पैसा लिनको लागि मात्रै र तत्काल चाहिँ फलानाले तकमा पाएछ है भनेर चाहिँ एउटा हैन नाम चाहिँ बाहिर प्रचारमा आओस् भन्नको लागि मात्रै दिँदाखेरि त्यसको चाहिँ दुरुपयोग हुन्छ।
सरकारले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई समेत दोस्रो ठूलो मान पदवी राष्ट्र गौरवबाट सम्मान गर्ने घोषणा गरेको छ। त्यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाउज्ज्वल राष्ट्रदीप प्रथम श्रेणीको विभूषण र न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई उज्ज्वल कीर्तिमय राष्ट्रदीप पदक प्रदान गरेको छ। संसद विघटन विरुद्धको संवैधानिक इजलासमा बसेका न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीले प्रसिद्ध प्रबल जनसेवा श्री पदक पाएका छन्। यसरी प्रतिनिधि सभा विघटनको पहिलो मुद्दामा संवैधानिक इजलासमा रहने सबै न्यायाधीशहरू पदकबाट विभूषित भएका छन्। संसद विघटनको विपक्षमा वकालत गर्ने अधिवक्ताहरूले समेत पदक पाएका छन्। त्यति मात्र होइन, मल ल्याउन नसकेर कालो सूचीमा परेका ठेकेदार हुमनाथ कोइराला पनि प्रबल जनसेवा श्रीबाट सम्मानित भएका छन्। तर सरकारले वितरण गरेको तकमाबाट लज्जित हुने अवस्था आएपछि 903 जना मध्ये करिब दर्जन जतिले पदक अस्वीकार गरेका छन्। यसरी पदक अस्वीकार गर्नेमा सबैभन्दा धेरै पत्रकार छन्। कानुन अनुसार राष्ट्रिय जीवनमा विशिष्ट योगदान गरेकालाई मात्रै विभूषित गर्ने व्यवस्था भए पनि विभूषण पाउने आधार र औचित्य नखोजी मनमौजी रूपमा तकमा बाँड्दा सम्मान नै अपमानमा परिणत भइरहेको छ। यो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा सन्तोष भेके थापा, काठमाडौँ।
दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूको माझमा पस्क्यौँ। वास्तवमै काखा र पाखा भयो, डनदेखि लिएर व्यापारमा तस्कर गर्नेसम्म, दलाली गर्नेसम्म ठेकेदारहरूलाई पनि पुरस्कृत गरिएको र पदवी दिएको देख्दा लाग्छ कि यो देशमा साँच्चीकै अब त्याग तपस्या र यो देशमा योगदान पुर्याउने, यो देशको चाहिँ भनौँ न जसले चाहिँ राम्रो चिताउँछ त्यसलाई चाहिँ मान पदवी मिल्दो रहेछ र के आफ्ना मान्छे र कार्यकर्तालाई चाहिँ यो पार्टीको सदस्यता दिएको जस्तो चाहिँ भर्ती केन्द्र जस्तो ल्याउ भाइ भनेर दिएको जस्तो यस्तो किन गरियो? यो यत्रो ओझ भएको राष्ट्रिय विभूषित गर्ने यो पदवीलाई यति हलुका र यति चाहिँ चिप किन बनाइयो? यसको जवाब त हामी खोजी पनि रहेका छौँ। आज हामी तपाईँहरूका प्रतिक्रिया म्याक्सिमम लिने प्रयासमा छौँ। कोही हाम्रो लाइनमा आइसक्नु भएको छ, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
कहाँबाट को बोल्नुभयो सर? ल बस्ने सर, अब पदक सदक सबले पाइरहेको छन्, तपाईँ आज यो पदक वितरणलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
होइन होइन, गल्ती भयो बिचरा त्यो प्रचण्डको मिसेसलाई मात्रै किन, त्यो प्रचण्डलाई पनि दिनुपर्ने। त्यो बाबुराम भट्टराई, प्रचण्ड, हिसिला यम्मी, बादल यी सबैले दिनु पर्थ्यो क्या। यो देशै अपराधीले चलाएको अपराधीको देश हो, उनीहरूलाई दिएर के फरक पर्छ र?
कस्तो कस्तो मान्छेले पाए तपाईँले थाहा पाउनुभयो, जसले मल ल्याएन, जो ब्ल्याकलिस्टेड ठेकेदार छ, व्यापारी छ, त्यसले पाए।
त्यो प्रश्नमा
ल हेर्नुहोस्,
त्यही त म भन्दैछु त, यही अपराधीले चलाएको देश हो, अपराधीले लिने हुने यस्ता पदकहरू क्या राम्रो व्यक्तिले लिने होइन। त्यो गङ्गामायाको हालत के छ? यी अपराधीहरूले बुझेका छन् कि छैनन्? त्यो गङ्गामायाको हालत के छ? उसको हस्बेन्डको टिचिङमा लास बसिरहेको छ अहिलेसम्म, न्याय पायो? त्यो कायस्थाको हालत के छ? यी कति प्रचण्डले अगाडि पछाडि लाएर हिँडेका अपाङ्ग ती हाम्रा दाजुभाइ भाइ बहिनीहरूको हालत के छ? तिनीहरूलाई केही सम्मान गर्यो कुनै दिन राज्यले?
यो त दिनेलाई भन्दा लिनेलाई लाज होला जस्तो पो भयो क्या यो त।
होइन, लाज होइन, यिनीहरू त कोसीमा गएर हाम फालेर मरे हुन्छ। किन यस्ता मान्छेहरू यो पृथ्वीमा जन्म भयो र यहाँ पाल्नु पर्यो क्या? हामीले कर तिरेर यिनीहरूलाई पाल्नु पर्ने चाहिँ के? जुन निमुखा चाहिँ पीडित छन् त्यो व्यक्तिले अहिलेसम्म के पायो? त्यो माडीमा तपाईँको त्यत्रो मान्छे मरेको छ, त्यो माडीमा बसमा आक्रमण गर्नेलाई सिधा फाँसीमा चढाउनु पर्ने र फाँसीमा लाएर टुँडिखेलमा ल्याएर गोली हान्नु पर्ने हो। किन त्यहाँ कारबाही हुँदैन? अनि यस्तालाई ढाकछोप गर्ने नेपालको सुरक्षाकर्मी के भएर बसिरहेको छ?
तपाईँले हेर्नुभयो होला नि, म त अचम्म परेको छु। नेता कार्यकर्तालाई पक्षपोषण गरेर पदवी दिने, कोभिडको बेला फ्रन्ट लाइनमा बस्ने डाक्टरलाई उहाँहरूले हेर्नु भएन, प्रहरी डन्डा समाएर आफ्नो ज्यानको चाहिँ बाजी लाउनेले पाएन।
होइन,
हेर्नुहोस् अब यस्तो यो कस्तो परिस्थितिमा उहाँहरूले यो गर्नुभयो, अचम्म लाग्छ।
उनीहरूलाई के हेर्छन्? तपाईँ बुझ्नु न, उनीहरू किन हेर्छन् त?
यसको मापदण्ड के हो?
पेट दुखे उनीहरू विदेशमा गएर उपचार गर्छन्, नेपालमा गर्दैन। त्यो डक्टरसँग के मतलब, त्यो नर्ससँग के मतलब, जनतासँग के मतलब? उनीहरू विदेशमा गएर चाहिँ उपचार गर्छन्, पेट दुखे पनि
धन्न त्यो नेपालगञ्जमा डाक्टर कुट्नेलाई उहाँहरूले छुटाउनु भएछ कि क्या हो?
होला नि। अब यस्तैलाई उ गर्ने त हुने। अनि राम्रो हो भने यस्तो हालत हुन्थ्यो? कोइलामा लगेर चाहिँ जनतालाई कतिजनालाई मारियो, त्यही अपराधी चाहिँ अहिले पदमा डुलेर बसिरहेको छ त।
हस् हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much. यहाँको विचार हामीले लियौँ, हामी म्याक्सिमम् विचार लिने प्रयास गर्दैछौँ। आज विशेष गरी यो संविधान दिवस हो पनि हो, संविधान मनाइ पनि रहेका छन्, कैयौँले यसलाई दीपावली मनाए, कसैले ब्ल्याकआउट गरे, अझै सर्वस्वीकार्य बनाउन सकिएको छैन। यो रिजर्भेसनहरू छ, अझ यसमा चाहिँ अझै केही असहमतिहरू छन्, यसलाई संशोधन गर्नुपर्ने मागहरू छ। तर विशेष गरी यो बेला चाहिँ एउटा खुसियाली साट्नुपर्ने बेला यस किसिमका चाहिँ पदवीहरू दिने, विभूषण गरिने कुरामा चाहिँ आलोचना, यो एक किसिमको विवादमा तानिनु चाहिँ बडो दुःख लाग्छ। हेर्नुहोस्, एउटा राष्ट्रको चाहिँ यत्रो गहना जस्तो हामीले पदवी दिँदाखेरि यो एउटा मापदण्ड त बनाउनु पर्थ्यो कि भन्ने हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
ए हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो सर?
हजुर म धनुषाबाट महादेव महतो।
ल महतोजी, यहाँले आफ्नो विचार राख्नुहोस्।
अब विचार हजुर के राख्ने, यो संविधान बनेको 6 वर्ष भइसक्यो होइन।
हजुर हजुर हजुर।
अब जे जस्तो भए पनि संविधानको त हामीले विरोध गर्नु मिल्दैन, किनभनेदेखि हामी एउटा आम नागरिक हो, पब्लिक हो होइन। जे जस्तो भए बनेको संविधान त हामीले मान्नै पर्छ, जे जस्तो भए पनि कानुनको विपरीत जानु हुँदैन। तर हामी यो जनता नेपाल भन्नमा भएको भेडा बाख्रा हो, किनभनेदेखि एउटा आम साधारण मान्छेले पनि संविधानको सम्मान गर्छ। तर जुन मान्छे ओहदामा उच्च लेभलमा हुनुहुन्छ, सानो लेभलमा होइन उच्च लेभलमा, यो संविधान अब सक्ने बेला भयो, गइसक्यो, यस्तो भयो त्यस्तो भयो। पहिला त हजुरको फरमको नेताहरूलाई संविधान जलायो भनेर धेरै रिसाएको थियो, के के नगरौँला भनेर भन्थ्यो। तर अहिले जुन उच्च लेभलको पदमा हुनुहुन्छ नि, उहाँहरूले नै यो संविधान सकाउनु लाग्यो होइन, सकाइसक्यो। त्यही भएर आज पनि जति जे बुद्धि भ्रष्ट भएको छ त्यो भ्रष्टलाई कम्ती भन्नु मिल्दैन। आज हिजो देशमा रगत चुहाउने को हो? जनजाति हो। अहिले आर्मीमा बन्दुक उठाउने के हो? देश बचाउने जनजाति हो। पुलिसमा बन्दुक उठाउने को हो? जनजाति हो। सशस्त्रमा बन्दुक उठाउने को हो? जनजाति हो। विदेशमा जाने खुन पसिना बगाएर नेपालमा पैसा ल्याउने को हो? जनजाति हो। तर एउटा पनि जनजातिको नेता कुनै पनि पार्टीमा उभा लाग्नु दिएको छ? लाग्नु दिँदैन। अलिकता जान्ने भएपछि के हुन्छ भनेदेखि एउटा काण्ड र एउटा मुद्दा लगाएर सिन्टी मोडमा पठाइदिन्छ।
अब यो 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 जुन आजको विषयवस्तु छ नि महतोजी, अब यो पदक वितरण जुन किसिमले भयो, अब प्रचण्डको श्रीमतीले पाउनुभयो, माधव कुमार नेपालको बुवाले पाउनुभयो, पूर्व प्रधानमन्त्री झलनाथ खनालले पाउनुभयो, प्रधान न्यायाधीश शैलेन्द्र शमशेरले पाउनुभयो, नेता कार्यकर्ता कङ्ग्रेस एमाले माओवादी सबैका चाहिँ पाएको देख्दा के भन्नुहुन्छ?
अहिले त्यो रेशमै चौधरीको कुरो गरौँ
यो साँच्चीकै यसको ओझ रह्यो या यो चाहिँ यसको गरिमा हटिसक्यो, अब यो पदक सदक कहिले वितरण नगर्ने, के भन्नुहुन्छ तपाईँ?
होइन, यो सकिने बेला हो। यो के हुन्छ भने नि हजुरको जुनसुकै कुरो पनि जुनसुकै कुरो पनि हजुरको सकिने बेलामा नि त्यो बत्ती निभ्ने बेलामा पनि उज्यालो हुन्छ, बढी उज्यालो हुन्छ, उज्यालो भएर हजुरको त्यो निभ्छ। कमिला भुइँमा हिँड्ने पनि त्यो अन्तिम मर्ने बेलामा कमिलालाई पनि पखेटा जन्मिन्छ। यो त्यो सकिने बेला हो। अब यो धेरै दिनको यो खेला छैन, यो धेरै नजिक आइसकेको छ। अब जुन पार्टीमा पनि जुनमा पनि कसैले मान्नेवाला छैन, सबैले कुरो बुझिसक्यो सुरुदेखि हजुरको साथ।
हस् महतोजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु महतोजी, thank you so much. आजको विषयमा चाहिँ आफ्नो विचार राखिदिन म आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई नम्बर देखिरहनु भएको होला, हाम्रो टेलिभिजन स्क्रिनमा नम्बर पनि छ। तपाईँले आफ्नो विचार आजको विषयवस्तु, विशेष गरी सरकारले चाहिँ पदक वितरण गर्ने सवालमा एउटा मापदण्ड बनाउनु पर्थ्यो, एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्थ्यो, अर्थात् यसको कुन विधि र प्रक्रिया के पद्धतिले चाहिँ यसलाई चाहिँ छनौट गर्ने, आफ्ना नेता कार्यकर्तालाई चाहिँ भर्ती गरे जस्तो यो दनादन यो वितरण गरेको चक्लेट जस्तो यस्तो किन गरिएको, यसको ओझ किन राख्न सकिएन? वास्तवमा यो मात्रै हाम्रो प्रश्न हो। आज नातावाद, कृपावाद, आफ्ना गुटका मान्छे, आफ्ना पार्टीका मान्छेलाई वितरण गरेको देख्दा बडो लाज लाग्छ। दिनेलाई त लाज हुन्थ्यो हुन्थ्यो, लिनेलाई झन् लाज छ। कोहीले अस्वीकार पनि गरिरहनु भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सर, म गङ्गा प्रसाद शर्मा नेपाली नयाँ अनुसीबाट।
ल शर्माजी, यहाँले विचार राखिहाल्नुहोस्।
आजको विषयमा भन्नुपर्दा राष्ट्राध्यक्षबाट पाउने मान पदवीको उपहास हो यो। वास्तवमा यो देशमा हिजो पनि यस्तै हुन्थ्यो, आज झन् नाङ्गिएको अवस्था छ। लगभग 8 करोडभन्दा बढी हाम्रो करमा भार पर्ने गरी जुन पदक बाँडियो र त्यसको लिस्टहरू सुन्यो। अब त्यो पाउने मान्छेलाई हामीलाई भन्नु केही छैन, दिने मान्छेले चाहिँ कमसेकम यो पदकको गरिमा कायम गरेनन् र हाम्रो करको दुरुपयोग भयो। अब यसमा त नाङ्गो नाच उहाँहरूको हातमा, यो राज्यमा आफ्नो राज्यको ढुकुटीमा आफ्नो हात परेपछि आफ्नो हात जगन्नाथ गरे हो, यो उपहास भयो। वास्तवमा यो केही पत्रकार मित्रज्यूहरूले जुन त्यसलाई चाहिँ बहिष्कार गर्नुभयो, त्यसलाई चाहिँ अस्वीकार गर्नुभयो। वास्तवमा पहिले मन वचन नै कर्मले नै त्यसलाई चाहिँ फिर्ता होस् भनेर यो उहाँले फिर्ताको चिठी लिनुपर्छ। फेरि अहिले वक्तव्य चाहिँ दिने, अब पुरस्कार चाहिँ थाप्नुभयो भने राम्रो हुँदैन। यो चाहिँ परम्परा थाल्ने गर्नुपर्छ, नत्र यसको उपहास हो। र अब हामीले भन्नुपर्छ अपराधी र दोषी देशद्रोहीहरूले मात्रै तकमा पाउन्, हाम्रो चाहिँ यही कामना छ।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु शर्माजी, thank you so much, यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूका विचार लिँदैछौँ। विशेष गरी संविधान दिवस आज मनाइयो, संविधानका कैयौँ रिजर्भेसनहरू छन्, सबैले सर्वस्वीकार्य बनाउन सकेन, तर यो संविधान जनताको सहभागिता र जनताका जनप्रतिनिधिबाट लिखित संविधान भएको कारणले यसको अपनत्व लिनुपर्छ। यसलाई चाहिँ अनरसिप गरौँ, यसलाई चाहिँ देखेका कैयौँ लिकेजहरू छन् त्यसलाई पुर्दै जाउँ, यो संविधानलाई पूर्णता दिँदै जाउँ। तर आज जुन किसिमको चाहिँ नेपालमा संविधान प्राप्त भएको 6 वर्ष बित्यो, तर जनताको अहिले पनि शिक्षा, स्वास्थ्य र रोजगारीको यो विषयहरू कागजमै मात्र सीमित भए। एउटा सामान्य पेन्डेमिकको सिचुएसनमा जनताले के पाए त? संविधानमा हामीले ठुला ठुला अक्षरमा, स्वर्णिम अक्षरमा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गऱ्यौँ, तर संविधानले दिन सकेन। तर यी किसिमको चाहिँ राज्यलाई या यो देशको चाहिँ पेसागत रूपमा चाहिँ जसले चाहिँ योगदान पुर्यायो उहाँहरूलाई सम्मान गरियो या सम्मान गर्नुपर्ने उहाँहरूको चाहिँ सम्मान गर्नका निम्ति राष्ट्राध्यक्ष या भनौँ सरकारले सिफारिस गर्छ, एउटा पदवी दिने या विभूषण गर्ने सवालमा चाहिँ सरकारले जुन किसिमको हरकत गर्यो, नातावाद, कृपावाद, आफ्ना मान्छे, गुटका मान्छे, पार्टीका मान्छे, राजनीतिकरण भयो, यसप्रतिको चाहिँ टीका टिप्पणी र आलोचना व्यापक भयो आज दिनभरि। यस विषयमा हामी तपाईँका विचार लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते।
नवराजी नमस्ते।
ल केपी चौधरीजी धनगढीबाट हुनुहुन्छ, यहाँले आफ्नो विचार राखिहाल्नुहोस् आजको विषयमा।
अब सबभन्दा पहिला त इमान्दार नागरिकहरू देशभरिका जति छन् यी नेपाली नागरिकहरूलाई म राष्ट्रिय जनमोर्चाको प्रदेश कमिटीको एउटा सदस्य भएकै नाताले पनि म सम्पूर्ण इमान्दार नागरिकहरूलाई चाहिँ यो संविधान दिवसको अवसरमा चाहिँ म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र धनगढी, कैलाली र सुदूरपश्चिमको साथीहरूलाई पनि। अब रह्यो कुरो कहाँनिर भनेपछि संविधान दिवस आज 6 वर्ष पुरा गरेर 7औं वर्षमा प्रवेश गरेको अवस्था छ र यो संविधानमा तपाईँको के अरे कहीँ न कहीँ केही के अरे थोरै बहुत भए पनि त्रुटिहरू होला।
हो।
यो संविधान भनेको पुरै तपाईँको महाभारत र रामायण हो र यो कहिले पनि संशोधन हुँदैन भन्ने कुरो पनि होइन। तर रह्यो कुरो के भने यही संविधानभित्र बसेर यो देशको रक्षा गर्छु, म शपथ खान्छु भनेर शपथ पनि खाने, मन्त्री पनि बन्ने, प्रधानमन्त्री पनि बन्ने, सभामुख पनि बन्ने, होइन, अनि त्यहाँदेखि सबै सांसदहरू पनि बन्ने, फेरि तपाईँको यसैको के अरे खिलाफमा तपाईँको कालो दिवस पनि मनाउने।
यो त मलाई के लाग्छ भने दोहोरो चरित्र भएका साथीहरूले अलिकता चरित्रलाई ध्यान दिने हो कि पहिलो कुरो। दोस्रो कुरो के छ भन्नुहुन्छ भनेपछि नवराजी, यो संविधान जस्तो आजको मितिमा 900 समथिङ हाराहारी तपाईँको यो के भन्छ यो आज प्रधानमन्त्रीज्यूले होइन, प्रधानमन्त्रीज्यूले आज 900 जना मान्छेलाई आज तपाईँको सम्मान गर्नुभयो।
हो, 903 जनाले चाहिँ पदवी विभूषण गरियो हो।
सम्मान गर्नु भनेको राम्रो कुरो हो, त्यसलाई अन्यथा लिनु हुँदैन र अन्यथा पनि नलागोस्। तर समस्या कहाँ हो भनेपछि सम्मान कस्तो व्यक्तिले पाइयो भन्ने कुरो हो कि उसले देशको निम्ति त्यो सम्मानित हुने मान्छेले त्यो देशको निम्ति र देशको जनताको निम्ति के के गर्यो त? त्यो प्रधानमन्त्रीले उहाँलाई सम्मान गर्ने मान्छेले त्यो भनिदिनु पर्यो नि, यो मान्छेले यो काम गरेको हुनाले हामीले सम्मान गरेको हौँ भनेर त्यो त भनिदिनु पर्यो नि। सम्मानित गर्ने, तर सम्मानित कस्तो व्यक्तिलाई गर्ने भने त्यो देशभित्र दलाली गर्ने, देशभित्रको जग्गा जमिनहरू बेचबिक्रीमा मदत पुर्याउने, अनि देशको जनताहरूलाई तपाईँको यो के अरे यो के भन्छ समुद्र पारी के अरे वितरण गर्ने, भएन भनेपछि नातागोतालाई सम्मानित गर्ने, कसैको बाउलाई, कसैको छोरीलाई, कसैको बाजेलाई, यो खालको यो चरित्रहरूलाई अलिकता सुधार गर्नुपर्छ कि जस्तो मलाई के अरे नेपाली जनताले त्यो महसुस गरेको अवस्था छ। अब यही तपाईँको यो संविधान के अरे तपाईँको संविधान तपाईँको यिनै प्रमुख पार्टीहरू नेताहरू भनेर कतिपय तपाईँको साथीहरूले भन्नुहुन्छ यो नेताहरूले मानेनन् यो संविधान। नेताहरूले नमानेको होइन, नेपाली काङ्ग्रेस र नेकपा एमाले यो देशको सबभन्दा ठुलो कलङ्क हो। यो देशको सबभन्दा ठुलो कलङ्क भएको नाताले नेपाली जनता र तपाईँको नेपाली नागरिकले यो एकजुट र युवाहरू एकजुट भएन भने यो काङ्ग्रेस होस् या एमाले होस्, यिनले देशलाई बर्बाद गर्छ।
हस्
म यति राखेँ।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु KPG, thank you so much.
ल।
यहाँले आफ्नो विचार राख्नुभयो। विशेष गरी हामी आज संविधान जारी भएको दिन एउटा उत्सव हो, एउटा पर्व हो, एउटा खुसियाली छ आम नेपाली जनतामा कि हाम्रा जनताका प्रतिनिधि र हाम्रो संविधान, हामीले चाहेको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक एउटा संविधान हामीले बनायौँ, जुन सङ्घीय प्रणालीमा समानुपातिक समावेशी यो देशको संविधानलाई जसरी हामीले चाहिँ बनायौँ, यो संविधान बनाइरहँदा आज संविधान भएको 6 वर्ष बित्यो, शिक्षा, स्वास्थ्य, रोजगारीको सवालमा पनि ग्यारेन्टी भएन। तर जस्तो आज यो पदक वितरणमा देखियो, नातावाद, कृपावाद, आफ्नो पार्टीका आफ्नो गुटका सत्ता गठबन्धन हो कि सत्ता गठबन्धनका बाहिरको विभेदपूर्ण चाहिँ व्यवहार जुन आज भयो, यसले नाङ्गो पारेको छ वर्तमान सरकार र यो पदकको ओझ घटेको छ। यस्तो नगर्नु पर्थ्यो, किन यसको मापदण्ड र यसको विवेक प्रयोग गरेर चाहिँ छनौट गर्ने विधि या कुन व्यक्तिलाई दिँदा चाहिँ यसको ओझ बढ्छ हामीले किन मूल्याङ्कन गर्दैनौँ? जहिले किन आलोचनामा पर्छ यो पदक वितरण? गत वर्ष पनि यस्तै आलोचना भयो, केपी शर्मा ओली अछुतो हुनुहुन्न, उहाँको बेला पनि बिना नक्साको, बिना चुच्चे नक्साको पदक वितरण गरेर नाङ्गो पारेको हामीले हेऱ्यौँ, त्यस्तो पदक पनि दिइयो। यसपटक पनि डिट्टु त्यही किसिमको, तर नातावाद, कृपावाद र राजनीतिकरण भयो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते नवराज सर, नमस्ते हजुर।
ल, यहाँलाई स्वागत गर्न चाहन्छु। कहाँबाट को बोल्नुभयो सर?
म कैलाली लम्कीदेखि भरत विक बोलेँ नवराज सर।
ल भरत सर, यहाँले आफ्नो विचार राखिहाल्नुहोस् अब।
अब मेरो यो चाहिँ पदक जसरी आज सरकारले वितरण गर्यो, अब यसमा के हो भन्नुहुन्छ भने यो 903 होइन 9003 दिए पनि यो देशमा कुरा के हो भने पदकको औचित्य समाप्त भइसक्यो सर, होइन? किन भन्नुहुन्छ भने यो देशमा जसले यो देश र जनताका लागि जसले राष्ट्रहितका लागि रगत बगाए ती मान्छेहरूको फोटो झिकेर कचेरामा फालिसके। कचेराका मान्छेहरूलाई तपाईँको पदक वितरण गर्ने आज पनि विभिन्न बहानामा होइन मान्छेहरूको सोच जति गिराएर यो पदलाई गिराइसके नि मान्छेले। त्यसैले यो विषयमा कुरा के हो भन्नुहुन्छ भने धेरै चाहिँ बढाइ चढाइ गर्न जस्तो मलाई लाग्दैन कि नवराज सर, होइन? त्यसैले कहीँ न कहीँ मान्छेहरू आज पनि जसो बालाई छोरा बुहारी तपाईँको 12-27 गरेर जसरी पदकको चाहिँ औचित्य नै घटाइदियो नि त यिनीहरूले, जो ओज नै घटाइसके होइन।
हो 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 हो,
त्यसैले यो विषयमा कुरा के हो भन्नुहुन्छ भने यो देशमा साँच्चै भन्ने हो भने संविधान बनाउनका लागि तपाईँको 19 दिने जनआन्दोलनमा जसले रगत बगाए
यो मान्छेलाई आफ्नो कार्यकर्ता, आफ्ना निकटका मान्छेलाई खुसी पार्नलाई बाँडिएको चक्लेट जस्तो भयो क्या, यसको ओझ रहेन क्या अब।
यो 100% यसमा कुनै दुई मत छैन नवराज सर। तपाईँले भनेको कुरा आफ्ना कार्यकर्ता आसेपासे झोले झम्टेहरू तपाईँ खुसी पार्नका लागि यो पदकको जुन ओज छ यसलाई चाहिँ गिराएर अहिले पोहोर साल तपाईँको अहिले केपी ओलीले ठुलो विरोध गरेछ पोहोर साल हामीले देखे होइन तपाईँको।
हो,
अब त यो पदक दिन मलाई के लाग्छ भने दीपक मनाङ मात्रै छुट्या छन्, तिनलाई कहीँ न कहीँबाट दिनुपर्छ कि नवराज सर।
पोहोर साल पनि त, गत साल पनि त ओलीले त बिना नक्साको पदक दिएकै हो, आलोचना आफ्ना कार्यकर्तालाई दिएकै हो, यसपटक चाहिँ यो चरित्र र पात्र परिवर्तन नहुने भयो क्या। उहाँहरूको चरित्र पनि त्यस्तै, पात्र पनि त्यस्तै। यो राजनीतिलाई उहाँहरूले यस्तो बदनाम गरिदिनु भयो कि अब जनताले अब नबुझ्यो भने त साँच्चीकै फेरि हाम्रो गणेशमानले भने जस्तै होला भन्ने लाग्छ मलाई, जनता भेडा नै हुन् कि भने जस्तो होला।
भेडा बाख्रा, भेडा बाख्रा गणेशमानले भने जस्तै नेपाली जनता हामी साँच्चै भेडा बाख्रा अब भइन्न सर। 20 वर्षपछि स्थानीय निर्वाचन भयो, कहीँ न कहीँ नेपाली जनता भेडा बाख्रा भएकै हो। रह्यो कुरा कहाँ हो भने तपाईँको पोहोर साल ओलीले पनि धरती आसमानी तपाईँको चाहिँ फर्काउने गरेर पदक दिएका हुन्। अहिले उनले विरोध गरेर आज मैले हेरेँ सामाजिक सञ्जालमा एकदम चर्को विरोध सबैभन्दा बढी केपी ओलीले गरे, उनको पनि हरकत हामीले राम्रोसँग देखेका हो। त्यसैले कुरा के हो भन्नुहुन्छ भने यो पदकको कुनै चाहिँ के अरे मर्यादा तपाईँको यसको चाहिँ औचित्य कहीँ छैन, यो समाप्त भइसक्यो। यो देशमा त कुरा।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु भरतजी, thank you so much. यहाँले आफ्नो विचार राख्नुभयो, thank you so much.
हवस्।
Bharat Bik हुनुहुन्थ्यो कैलालीको लम्कीबाट। हामीले उहाँहरूका विचार लिइरहेका छौँ। विशेष गरी यो पछिल्लो समय जुन देखिएको यो खेलाची जस्तो राजनीतिमा चाहिँ यो पदको ओझै नभएको, चक्लेट बाँडेको जस्तो, ल्याउ भाइ खाऊ भाइ सबैलाई बाँडेको छ, यो किसिमले चाहिँ जुन हामीले चाहिँ एउटा गरिमा बढाउनु पर्ने, यसको ओझ बढाउनु पर्ने समयमा हामी घटाउँदै किन गयौँ? किन यति सस्तो बनायौँ कि मलाई हिजो भोट दियो र मलाई पार्टीलाई चाहिँ चन्दा दिएकै भरमा यो पदवी दिँदा यसले के साँच्चीकै तपाईँहरूको उच्च शिर भएको छ? आफ्नो नातावाद, कृपावाद र आफ्ना घरका मान्छेलाई यो पदक दिएर चाहिँ के नै उपलब्धि हुन्छ? आज गरिब मान्छेहरूको अवस्था हेर्नुहोस्, यो देशका लागि त्याग गर्नेहरू, पेन्डामिकको सिचुएसनमा फ्रन्ट लाइनमा बसेर काम गर्ने प्रहरी होस्, स्वास्थ्यकर्मी होस्, विभिन्न सेक्टरमा काम गरेका व्यक्तिहरू छन्। यस्तो बेला चाहिँ मान्छेले ज्यानको आहुतिलाई, एम्बुलेन्स चालकहरूलाई हेरौँ, त्यो हस्पिटलमा चाहिँ सफा गर्नेलाई हेरौँ, त्यस्तो सिचुएसनमा पनि मान्छेको ज्यानको प्रवाह नगरेर सुरक्षा दिने सुरक्षाकर्मीलाई एउटा मान्छेलाई हामीले सम्मान गरेको देखेनौँ, बरु नेता र कार्यकर्तालाई गरेको देख्दा वाक्क लाग्छ। कैयौँ मनकारी मान्छेहरूले लामो लामो भनौँ टाढा टाढासम्म पुगेर पनि मनकारी रूपमा चाहिँ सहयोग गरे, त्यस्तो मान्छेहरू छुटे। भलै यो अब उहाँहरूको मापदण्ड के हो मलाई थाहा छैन, तर यो जुन विभेदकारी भयो यो गलत भयो। शहीद अपाङ्ग परिवारहरूलाई हुनुपर्थ्यो, हुन सकेन। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार,
कहाँबाट को बोल्नुभयो सर?
म छवि रमण अधिकारी सिनामङ्गलबाट।
ल अधिकारी सर, यहाँले विचार राख्नुहोस् आफ्नो।
यो उठाउनै पर्ने विषय उठाउनु भयो, धन्यवाद। बिचमा चट्ट चट्ट क्रस नगरिदिनु होला, एकछिन चाहिँ मलाई सुनिदिनु होला।
ल हस् भन्नुहोस्।
यो पदक भन्ने कुरा, विभूषण भन्ने कुरा यो देशले दिने हो, यसको विशेष अर्थ र महत्त्व छ। तर यो दलीय व्यवस्थामा यसको चाहिँ धज्जी उडाउने काम हुँदै हुँदै आयो। अलिक अगाडि अगाडितिर अलिक कम कम यसको खिल्ली उडाउने काम हुन्थ्यो। अहिले पछिल्ला चरणमा यो गणतन्त्र आइसकेपछि त यो यस्तो लज्जाको विषय बनाऊ, पदक पाउने मान्छेले लज्जित भएर हिँड्नुपर्ने जस्तो अवस्थामा चाहिँ यसलाई परिवर्तन गरियो। यो दुर्भाग्य हो। देशले राम्रो काम गर्ने मान्छे, देशका लागि चाहिँ महत्त्वपूर्ण योगदान दिएका मान्छेहरूलाई उचित सम्मान दिनुपर्छ, त्यो राज्यको कर्तव्य हो, देशको कर्तव्य हो। तर यहाँ भइदियो के भन्दाखेरि आज मात्रै पनि अब एकदम भाइरल छ, प्रचण्ड पत्नी सीता दाहालले पदक पाउनुभयो भन्दाखेरि अनि म अचम्म के पऱ्यो भने नेपालको लागि प्रचण्डकी पत्नीको के त्यस्तो विशिष्ट योगदान छ कि उहाँको योगदान भनेको प्रचण्डको पत्नी हुनु हो या उहाँ अहिले अशक्त अवस्थामा घरमा थन्केर बस्नु त्यो चाहिँ उच्च कोटिको योगदान हो देशका लागि? एउटा यो भयो। अनि अर्को लज्जास्पद कुरो के लाग्यो भने माधव कुमार नेपाल, उहाँ नेता हुनुहुन्छ, ठिक छ, भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, ठिक छ, उहाँको पिताको यो देशका लागि के त्यस्तो विशिष्ट योगदान थियो र उहाँको पिताको नाम चाहिँ विभूषित हुनेमा अङ्कित भयो? यो छानिन्छ कसरी? यसको मापदण्ड के हो? मैले सुने अनुसार त विभिन्न सेक्टर छुट्याइया हुन्छ, गृह मन्त्रालयको मातहतमा त्यो मान्छेहरूको नामावली छानिन्छ। तर यस्ता यस्ता खालका मान्छेहरूको नाम आउँदाखेरि त्यो छाँटकाट गर्नुपर्ने, यो त राष्ट्रको इज्जत र प्रतिष्ठासँग मान मर्यादासँग जोडिएको विषय भनेर त्यसलाई हेर्नुपर्ने। यो त कस्तो भयो भने देउबा आएको बेलामा देउबाकै धन्न देउबा पत्नीले देउबाका पुत्रले नपाएको सुन्दाखेरि चाहिँ मलाई आश्चर्य लाग्यो क्या। हिजो यो श्रृङ्खला हिजो केपी ओलीको पालामा पनि आज धेरै चर्को विरोध उहाँले गरिरहनु भएको छ। उहाँका पालामा पनि एउटा किराना पसलेले पाएदेखि लिएर विभिन्न आपराधिक गतिविधिहरूमा या के अरे उत्कृष्ट कर्मचारी भनेर दिएका मान्छेहरू अब के अरे विभिन्न खालका अनियमिततामा मुछिएका कुराहरू पनि आएका छन् होइन।
हो।
अब मैले जोड दिएर के भन्न खोजेको हो भने बरु के अरे पदक दिनुभन्दा अगाडि जस्तो कसलाई दिने हुन्छ नि ती मान्छेलाई राज्यको तर्फबाट तपाईँलाई हामी पदक दिँदैछौँ, तपाईँ स्वीकार गर्नुहुन्छ कि अस्वीकार गर्नुहुन्छ भनिदिनुहोस् भनेर पहिले बरु सोधेर मात्रै नामले सार्वजनिक गरिदिनु पर्यो। होइन भने हेर्नुहोस्, राम्रा राम्रा मान्छेहरूले चाहिँ यो पदक लिँदाखेरि मेरो मान होइन, म चाहिँ अपमानित हुनुपर्छ भनेर अब अस्वीकार गर्ने, राज्यले दिएको सम्मान पदक अस्वीकृत गर्ने यो श्रृङ्खला बढ्दै जानु भनेको पक्कै पनि राम्रो कुरा होइन। यसले यो देशको इज्जत मर्यादामाथि नै आँच पुर्याउने काम गर्छ। यो राजनीतिक आवरणमा यो दुईटा कामहरू चाहिँ एकदम घिनौना कामहरू हुन थाल्यो। त्यो के भने एउटा गणतन्त्र दिवस, एउटा संविधान दिवस, यी दुईटामा चाहिँ आफ्ना नजिकका र मन परेका मान्छेलाई पदक दिने र अपराधी छुटाउने, त्यसमा मात्रै यो दिवस चाहिँ परिवर्तन हुँदै गयो, यो खेदजनक छ भन्न चाहन्छु।
हो, मैले अघि एउटा कुरा भने नि त, शिक्षा, स्वास्थ्य र रोजगारी यो संविधानले ग्यारेन्टी गर्यो, तर कागजमै रह्यो क्या, मान्छेले पाएनन्, मान्छेको सुरक्षा ग्यारेन्टी भएन।
हो,
स्वास्थ्यको अहिले पनि भ्याक्सिन नपाएर मान्छे तडपिरहेको अवस्था छ। हेर्नुहोस्, यो बेला चाहिँ हामीले एउटा एम्बुलेन्स दिन सकेनौँ, हामीले उपचार गर्न सकेनौँ, विडम्बनाको विषय हो। संविधान एउटा खोस्टो हो भन्छन् मान्छेले, यो धेरै ठुलो कुरो होइन, एउटा साध्य हो, साधन होइन, तर मान्छेले जानेनन् या जनताले बुझेनन्। अब यो राजनीतिक दलहरूले बुझ्ने कुरा हो। म धन्यवाद दिन चाहन्छु अधिकारी सर यहाँलाई, Thank you so much.
धन्यवाद।
सिना मङ्गलबाट हुनुहुन्थ्यो हामीसँग। हामी तपाईँहरूका विचार लिँदैछौँ। विशेष गरी यो पछिल्लो समय गणतन्त्र आयो, लोकतन्त्र आयो, संविधान आयो, अब के आउन बाँकी रह्यो? यही दिन देख्न बाँकी थियो, पदहरू चाहिँ छानी छानी दिने र अघि हाम्रो अधिकारी सरले भने जस्तै अपराधीहरू छुटाउने। वास्तवमै अब अहिले झन्डै झन्डै अब यो यस्तो यस्तो उहाँहरूका यी अवसरहरू पारेर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र यो या संविधान दिवसमा चाहिँ मान्छे छुटाउने, आफ्ना मान्छे छुटाउने, भोलि गएर तिनीहरूलाई राजनीतिमा इस्टाब्लिस गराउने, यस्तै पदक दिने, सम्मान दिने, उहाँ नैलाई जय जयकार गर्ने, यो परिपाटी चाहिँ गलत भयो क्या, यसको ओझ कम भयो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर, म जाउलाहेल कुसुन्डीबाट राजु बोगटी हजुर।
कहाँबाट को बोल्नुभयो सर? ल बोगटी सर, यहाँले आफ्नो विचार राखिहाल्नुहोस्।
मूलभूत भन्नुहुन्छ भने विभूषण र ऊहरू चाहिँ जुन कि विगतदेखि नै अहिलेसम्म चाहिँ यसको मूल्याङ्कन गर्ने हो भने गलत पात्रहरूले पाएका छन् भने केही नगन्य मात्रामा राम्रोले पनि पाएको छ, उहाँहरूलाई चाहिँ दिनै पर्ने व्यक्तिहरूले पनि पाउनु भएको छ। तर के भन्नुहुन्छ भने पर्याप्त मात्रामा चाहिँ गलत तत्त्व र गलत हो कस्ता कस्ता व्यक्तिलाई चाहिँ यो प्रजातन्त्रका नाममा र उसमा चाहिँ गणतन्त्रका नाममा चाहिँ दिइन्छ भनेदेखि यो समाजवाद भ्रष्टाचारहरू र राष्ट्रघातीहरूको कालो धन स्रोत नखुलाई लगानी गर्न पाउने भनेर पनि सरकारले चाहिँ त्यस्ता विधेयकहरू पनि अगाडि बढाउँदैछ भनेपछि अब कस्तो र केले तकमा पाउँछन् भन्ने कुरा पनि यसले पनि अलिकति प्रश्न गर्छ होला जस्तो लाग्छ मेरो विचारमा। अब यो 46 सालदेखिका प्रजातन्त्रै भ्रष्टाचारी र 62-63का भाग बन्ने भ्रष्टहरूको भविष्य उज्जवल। हामी नेपाली भोग र रोग, अशिक्षा, बेरोजगारी गरी कुशासनको फल नेपाली आमा र हामी नेपालीले भोगिरहनु पर्ने। हाम्रो बरु कहिले बेले चेत खुल्ने हो। हामीले पनि यस्ता व्यक्तिका पछाडि लागेर चाहिँ के हुने हो भन्ने कुरामा यसमा सोच्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा, जुन राष्ट्रहरू नेपाल आमाको चाहिँ सीमाहरू मिचिराखेका छ, छातीमा चिरा चिरा पारेर यिनीहरूले भागबन्डा लागेर विभिन्न प्रदेशका नाममा उ गरेका छन्। प्रदेशले जनतालाई के दियो होइन? रोग भोग अशिक्षा रिमिटेन्सबाट सञ्चालित हुने, अनिखेरि चाहिँ के भने पदक पाउने भरोसा, तस्कर, आसे पासे, नाता गोता भनौँ न एउटै व्यक्तिका लाभदायक पदमा स्वास्नी, छोरा छोरी, ज्वाइँ ऊ पुर्याउने भनेपछि हामीले कस्तो गणतन्त्र र कस्ता समाजवादको बाटोमा जानको लागि उन्मुख भएका रहेछौँ। सबभन्दा ठुलो यो देशको चाहिँ दुर्भाग्य भनेको हेर्नुहोस्, म त भन्छु पञ्चायत व्यवस्था पनि नराम्रो होइन, प्रजातन्त्र पनि नराम्रो होइन, गणतन्त्र पनि नराम्रो होइन, तर व्यवस्था भनेको निर्जीव संस्था हो। यसका सञ्चालन गर्ने पात्रहरू कस्ता रहेछन् र देशको लागि र जनताको लागि के गरेका रहेछन्? देशका उद्योग धन्दा कल कारखाना बेच्ने, रोजगारको लागि चाहिँ बाहिर विदेशमा चाहिँ नेपाली जनताहरूलाई बेचेर रेमिटेन्सबाट चाहिँ चलाएर त्यसमा पनि उ गर्ने, जनतालाई चाहिँदा नचाहिँदा करका भारहरू थोपर्ने। अन्य देशमा हेर्नुहोस् कि अब हामीले नै भन्नु पर्दाखेरि एउटा भुटानसित जस्तोसित पनि हात थाप्ने अवस्थामा पुर्याउने अब कस्तो गणतन्त्र कस्तो समाजवाद हो।
भ्याक्सिन ल्याउनु पर्ने आएको छ। बोगटी सर, यहाँले आफ्नो विचार राख्नुभयो, कार्यक्रमको समय सकियो, म धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much. यतिखेर हामीसँग राजु बोगटी हुनुहुन्थ्यो, उहाँको विचार लियौँ हामीले। वास्तवमै भन्न पनि लाज, देखाउन झन् लाज, तपाईँहरूले प्रतिक्रिया राख्न झनै लाज, किनभने जनताले नेतालाई गाली गर्नुपर्ने यस्तो दिन पनि आउने दिन आइसकेको छ। किनभने अब गाली त उहाँहरूले कहिले ताली र कहिले गाली त खानै हुन्छ, तर यस्तो यो विवादमा आउनु पूर्व एकचोटि सोच्नुपर्ने होइन, भोलि गएर यस्तो मैले निर्णय लिएँ र हिजोको ओलीको प्रवृत्ति आज हामीले पनि रिपिट गऱ्यौँ भने जनताको अगाडि त हिजो ओली पनि त्यस्तै, आज हामी पनि त्यस्तै, त तपाईँहरूमा फरक के? जस्तो जोगी आए पनि कानै चिरेको तपाईँहरूमा देखियो के भनिन्छ। हेर्नुहोस्, एउटै ड्याङको मुला, यो मुला फेरि त्यस्तो मुला होइन, तपाईँहरूको प्रवृत्तिको मुलाको कुरा गर्दैछु मैले। यो प्रवृत्ति यस्तो नदेखाउन म आग्रह गर्न चाहन्छु र आम समस्त नागरिकमा पनि आग्रह गर्न चाहन्छु। 2046 सालको परिवर्तनपछि नेपालमा बहुदलीय व्यवस्था आयो, तर यी दलहरूको आचरण र व्यवहार भने सुध्रेको छैन। सत्ता स्वार्थ, आफ्ना मान्छेलाई खुसी पार्ने र ललिपप बाँडेका जस्ता कहिले नागरिकताको नाममा, कहिले चाहिँ विभिन्न उहाँहरूलाई चाहिँ अवसरका नाममा, कहिले ठेक्कापट्टाका नाममा, कहिले चाहिँ उहाँहरूलाई आपराधिक क्रियाकलापबाट छुटाउने नाममा त कहिले विभूषणका नाममा गरिने क्रियाकलापले आज अदालतको प्रमुख पनि आज विवादमा तानिनुभयो। अन्य राजनीतिक दलका चाहिँ योगदान पुर्याएका व्यक्तिहरू अपमान हुनुभएको छ। यो देशमा चाहिँ शहीद परिवार, अपाङ्ग परिवार, यो देशका बलिदान दिने सच्चा देशभक्त नागरिकहरूको अपमान भएको छ। तसर्थ यो पदको नाटक बन्द गरौँ, यसलाई यी देखाउने र जनतालाई दुखी बनाउने र आफ्ना आसेपासेलाई खुसी पार्ने काम चाहिँ बन्द गरौँ, म आग्रह गर्न चाहन्छु। र यो विभूषण पाउने उच्च सम्मान चाहिँ जसले देशका लागि र नागरिकका लागि, यो देशको सार्वभौम सत्ताका लागि उच्च सम्मानसहित राष्ट्रको सेवा गर्नुभएको छ, उहाँहरूलाई सम्मान व्यक्त गर्दै कार्यक्रमको समय सक्यो। सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको इन्टायर टिमसँगै यो विशेष कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।